गायिका बबिता बानिया जेरी माता बनेपछि आफ्नो 110 वर्षीय हजुरआमाको आशिर्वाद लिनका लागि यति बेला आफ्नै गृह जिल्ला आफ्नै जन्मभूमि गोर्खा घ्याम्पेसालको कोयापानी आइपुगेकी छिन्।
घरमा आइपुग्यो ट्याक्कै अहिले। आज
जन्मेको भूमि जन्मथलो के
सम्मान कार्यक्रम सकेर ल।
दृश्यमा उनले आफ्नो 110 वर्षीय हजुरआमासँग आशिर्वाद लिइरहेकी छिन्। दर्शकबिन, उनको हजुरआमाले पनि दोहोरी क्षेत्रमा जसरी विश्वभरि चम्कियो, अब भागवत कथा वाचनमा पनि यसरी नै विश्वभरि चम्किनु भन्दै आशिर्वाद दिनुभएको छ। यति बेला हामी योगमाया सखी यानकी बबिता बानिया जेरी र उनको 110 वर्षीय हजुरआमा बीच गरिएको कुराकानी तपाईहरूलाई देखाउँदैछौँ।
भन्ने
राजलक्ष्मीले बास गरून् शिरैमा, जासो जोसिनाले छुन नसकोस् मेरो नानीहरूलाई।
ल शुभकामना छ ल नातिनीलाई।
सफल हुँदै जाओस्, राम्रो होस्।
ल जाम भयो, ल भयो भयो,
हजुरबाको उहाँ जानकारी दिनुपर्छ क्या हजुरबाले।
ल भयो दिदी भयो, ल ल।
ल सफल होस् है मैया, जे आँटेको त्यो पुगोस् है।
हाम्रो मुमाको नि सासू, कान्छी सासू, अनि सबैभन्दा हाम्रो बुवाहरूको हजुरमुवा, हजुरमुवा दर्शन।
ए हजुरआमा ल नमस्कार हजुर, नमस्कार। ल
हजुरबा गइसक्नु भएर स्कुल त छैन होला आज। म अस्ति आएँ त्यहाँ ताको जान लाग्यो हजुरमुवा, अनि हजुरमुवालाई भेट्नुको आशिर्वाद लिउँ भनेर।
ल उयो दिन्छ ल अहिले
दिदी हजुर हिजो बेलुका आउने होइन, हिजो बेलुका आउने होइन हजुरमुवा दर्शन। ल हजुरमुवाको आशिर्वाद लिनु पर्यो सबभन्दा पहिला।
ए कार्ड पनि
राम्रो होस् तिम्रो मनले के चाहिँ रट्या त्यो पुगोस् है, सफल होस्, राम्रो होस्।
ए बुवा दर्शन
नानी हो।
जे आँट्या त्यो पुगोस् है।
त्यो कार्ड यहाँ हजुरबालाई छोड्नु पर्यो, ल्याउ त। नमस्कार, आज म मेरो जन्मभूमि गोर्खा घ्याम्पेसाल कयापानीमा 100 वर्ष पार गरिसक्नुभएकी मेरो आदरणीय हजुरमुवाको आशिर्वाद लिनको लागि आएको छु।
एउटा बाटो चौखुन्डे जाने, एउटा हो जाने बाटो, एउटा पोखरा जाने बाटो, एउटा धमला जाने बाटो छुट्टियो।
100 वर्ष कटिसक्नुभयो, त्यति आँखा देख्नुहुन्न, कान पनि कम सुन्नुहुन्छ, कहिले सुरमा कहिले बेसुरमा बोल्नुहुन्छ।
त्यहाँ छुट्टिँदै छुट्टिँदै त्यो गरेर
उहाँको आशिर्वाद लिनको लागि आएको छु। अब हेरौँ कस्तो हुन्छ यात्रा।
मैले बिर्सेँ, सबै बिर्सेँ।
हजुरहरूको पनि माया, सद्भाव, साथ सहयोग र आशिर्वाद रहोस् है।
अहिले आउनु मेरो विजय आथो है, बिहा गरिदिन्छु भन्ने मेरो सोच हो।
विजयको बिहा गर्ने केटी खोज्नु भएको अरे नि त, को हो मलाई भन्नु नि त, को त्यही भन्ने फेरि मलाई थाहा छैन नि।
त्यही हो त नि, त्यही क्या कलेज पढ्ने।
कलेज पढ्ने ए
मायातिबाट समाएर बालक नानीलाई भाइ बहिनीलाई राख्न दिन सकेनौ, रुँदै रुँदै यता आए कहाँ पुग्यो भनेर हेर्थ्यौ फर्कियौ भन्थे जेठबाबु ठुली बुहारी भाउजूले। मै मरे पनि नपरोस् मेरो नानीहरूलाई, शत्रुको वास्ता छैन, मार पर्यो मार्न परोस् है मेरो बालक मैले पाएको नानीहरूलाई।
त्यो राजलक्ष्मीले बास गरून् भन्ने थियो नि
चौतारीमा बर्खी बर्षा है दाजुभाइ, घुम्दै घुम्दै आउँछु तीर्थ लाग्छ जलपानी खानलाई, जलपानी खानलाई रुँदै रुँदै आउँछु घाँटी सुच, यता छाम्छु कोही पनि छैन, उता छाम्छु छैन। ए माया जलपानी खाँदै आउँछु, छोरा कहाँ होला छोरी कहाँ होला, खोज्दै खोज्दै आउँछु, या बस्न त पाउँदिन, सपनी दिनलाई आउला है माया मलाई नछौ है।
मुमा भन्ने।
राजलक्ष्मीले बास गरून् शिरैमा, जासो जोसिनाले छुन नसकोस् मेरो नानीहरूलाई, त्यसैले पनि शत्रु नलागोस्, ए बौसी छौडे कसैले छुन नसकोस्, बुढी आमा छैन भनेर मार्न परोस् मेरो नानीहरूलाई। कहाँ छन् त भनेर झल्यास भई बिसुर भए मरिगएको थिएँ। दुई भाइ छोरा झारी झुपो गरेर सेतो बाँधेर ए झारी लिएर बुढियामा कहाँ गयो मार पार्यो हामीलाई टुरो पारेर भनिरहेको रहेछन्। छोरीहरू हेर्छु कोठा कोठामा अरूको सबै बाँचिरहेको छन्, बेलैमा टोरी पार्यो गएछौ मेरो आमाले। कोठामा हेर्छु छोरीहरू रोइरहेको, मार परेछ ए माया।
मुमा अब म जान्छु, माया दिदीलाई भेटेर जाने हो। अनि कति हुनुभयो, 80को सेरोफेरोमा हुनुहुन्छ।
ए 80 सेरोफेरो हुनुहुन्छ?
अनि हाम्रो मुमाको नि सासू, कान्छी सासू, अनि सबैभन्दा हाम्रो बुवाहरूको हजुरमुवा, हजुरमुवा दर्शन।
ए हजुर आमा ल नमस्कार हजुर, नमस्कार ल।
हजुरमुवा गइसक्नु भएर स्कुल त छैन होला आज।
तिमी कहिले आयो?
म अस्ति आएँ त्यहाँ ताको जानु लाग्यो हजुरमुवा, अनि हजुरमुवालाई भेट्नुको आशिर्वाद लिउँ भनेर।
ल दिन्छ ल अहिले
दिदी हजुर हिजो बेलुका आउने होइन, हिजो बेलुका आउने होइन हजुरमुवा दर्शन।
ल
ल हजुरमुवाको आशिर्वाद लिनु पर्यो सबभन्दा पहिला।
ए कार्ड पनि
राम्रो होस् तिम्रो मन्दिर। के चाहिँ रट्या त्यो
ए बुवा दर्शन।
ए भने नानी हो।
पुगोस् है, सुफल होस्, राम्रो होस् ल। जे आँट्या त्यो पुगोस् है,
त्यो कार्ड यहाँ हजुरबालाई छोड्नु पऱ्यो, ल्याउ त।
हजुर
स्कुलतिर नि यसो सबैलाई हजुरबाले जानकारी गराइदिनु
ए हुन्छ नानी,
जे आँट्या त्यो पुगोस्।
होला। अब पुराण भन्न काम गर्नु थालेँ अब।
सुन्न पाऊँ मैले सुन्न पाऊँ।
हजुर हजुर, काठमाडौँ आउनुहुन्न होला, ताको पनि गरिहाल्नु।
म अब सक्दिनँ बा, सक्दिनँ।
अहिले स्वास्थ्य कस्तो छ हजुरबा?
निस्किसक्यो तिमी?
हजुर निस्किसक्यो हजुरबा।
स्वास्थ्य त अब खान्छु, अलि यताउता हिँड्न हुन्न।
हजुर ए अब यस्तै हो, उमेर हुँदै गयो है। अब
के हो त नि, कहिले आएको तिमी?
म अस्ति बेलुका आएँ, हिजो ताको गएँ, हिजो एउटा काम भयो, फेरि आज त्यहाँ शिवरात्रिमा पुराण लाउने रे, सप्ताह लाउने रे, अनि समिति गठन गरेर अनि
ए
बबिता
उताबाटै तल झरेर अनि जाने,
यहाँ नआउने उता त।
या उताबाटै जाने। अनि हजुरमुवालाई अब यता बुवा
अनि बुवा नि, बुवा एक्लै,
ए फुपू यता आउनु पऱ्यो, बबिताले भेटेर जाने।
अब
बुवा एक्लै,
उहाँ घर चाहिँ मनिखाटार।
ए बुवा अब आउने जाने भइरहन्छ, अब अहिले एक्लै एक्लै नै हुनुहुन्छ।
बुवा छोरी
अनि हजुरमुवा कहिलेसम्म बस्नुहुन्छ?
म वैशाख महिना।
यस्तै अब। ए हजुरमुवा यस्तै छ उहाँहरू, मेरो हजुरमुवाहरू, फुपू हजुरमुवा,
अनि
ए ल है नमस्कार नमस्कार।
हजुरमुवा, उहाँ हजुरबुवा, हाम्रो सबभन्दा बुढी हजुरमुवा, बुवाहरूको पनि हजुरमुवा, हजुरमुवाहरू उहाँ। यहाँ त मेरो दिदी भइहाल्नु भयो है।
ल कार्ड दिउँ सबैलाई एकपल्ट।
हाम्रो सबभन्दा बुढो घर हाम्रो बानिया खलकको।
बुढो घर
पुरानो घर।
आमाको नातिनी पलातिनी
पनातिनी हो म त।
ए
नाति, उहाँको नातिनी,
हामी नाति।
ए नाति पलाती
खलाती पनि हो उहाँ, खलाती।
खलातिनीहरू उनीहरू
ढुङ्गा हान्नुपर्छ नि होइन खवादेखि चाहिँ।
हजुरबुवा भए चाहिँ उसको हजुरबुवा र म दाजुभाइ। हाम्रो आमाहरू
ए
कलातिनी हो मेरो
चारवटा,
हो
कलातिनी
एउटा आमापट्टिको चाहिँ उसको हजुरबुवा।
एउटै हो।
है।
ल शुभकामना छ ल नातिनीलाई।
सफल हुँदै जाओस्, राम्रो होस्।
ठिकै छ।
ल जाऊँ भयो, ल भयो भयो
हजुरबुवाको उहाँ जानकारी दिनुपर्छ क्या हजुरबुवाले।
ल भयो दिदी भयो ल ल।
ल सफल होस् है मैया, जे आँटे त्यो पुगोस् है।